नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। व्यापार होला र केही दिनमै उधारो फिर्ता आउला भनेर व्यापारीहरूले सामान बेच्छन्, तर आजकल व्यापारीहरूले आफैले दिएको उधारो उठाउन नै सङ्घर्ष गर्नुपर्छ। एक त उधारोमा सामान दियो, त्यसमाथि समयमा फिर्ता हुँदैन, बरु उल्टै फिर्ता माग्दा कतिपयले धम्क्याउने गरेको व्यापारीहरूले गुनासो गर्न थालेका छन्, जसका कारण व्यापारीलाई आफैले दिएको उधारो गलपासो सरह बनेको छ। समस्या केवल व्यापारीको मात्र होइन, उधारो लिनेहरूसँग पनि अहिले तिर्ने सामर्थ्य छैन। यस्तोमा व्यापारीलाई बजारमा पसेको उधारो असुलीको चिन्ताले पिरोलेको छ। उधारो उठ्न नसक्दा अहिले वीरगञ्जका व्यापारीहरूको महाबिजोग भएको छ, जसले व्यापारी सामु सटर बन्द गर्नु र विदेश पलायन हुनुको विकल्प छैन। आखिर के छ त उधारो कहरको वास्तविकता? हेरौँ यो रिपोर्ट। उधारो कारोबारले देशभरका व्यापारीहरू मर्कामा। उधारो नदिए व्यापार हुदैँन, दिए फिर्ता आउँदैन। सटर बन्द गरेर व्यापारीहरू विदेश पलायन हुँदै। नेपालमा अहिले व्यापारी व्यवसायदेखि उपभोक्तासम्म सबै आर्थिक मन्दीको मारमा छन्। विशेष गरेर कोरोनापछि बजार बिग्रिँदा अहिले उधारो नउठ्ने समस्या भयावह बनेको छ। उधारो होस् वा सापटी लगेकाहरूले महिनौ र वर्षौंसम्म पैसा चलाउने तर तिर्दै नतिर्ने समस्या बढ्दै गएको छ। उपभोक्ताको घर र कोठा छेउमै दोकान गर्ने खुद्रा व्यापारीहरू पनि बजारमा उधारोको चक्र थेग्न नसक्ने अवस्थामा पुगेका छन्। उधारो लगेकाहरूले ठाउँ नै छाडेर भाग्ने प्रवृत्ति व्यापक भएको कतिपय व्यापारीको गुनासो छ। विगतमा माल सामान बेचेको 1 देखि 1.5 महिनामा भुक्तानी पाउने अवस्था थियो, तर अहिले समयमा उधारो फिर्ता नआउने र उधारो तिर्नेहरू नै तिर्न नसक्ने अवस्थामा पुगेपछि व्यापारीहरूको महाबिजोग भएको छ। यो समस्याले देशभरका व्यापारी पीडित छन्। कोरोनापछि बिग्रिएको बजारको चेन र व्यापारको उधारो फिर्ता नआउँदा लगानी नउठ्ने चिन्ताले व्यापारीहरू मारमा परेका छन्। अझ यो बेलामा न कसैले लगानी थप्न सहयोग गर्छ, न कसैले सरसापटमा पैसा दिन्छ। यस्तोमा व्यापारी सामु सटर बन्द गरेर विदेश पलायन हुनुको विकल्प छैन। अहिले व्यापारीहरू आफ्नो उधारो उठाउन सङ्घर्षरत छन्, तर उधारो लिएकाहरूसँग पनि तिर्ने सामर्थ्य नहुँदा व्यापारीलाई बजारमा पसेको उधारो असुलीको चिन्ताले पिरोलेको छ। यसले उनीहरूको कारोबार त बिग्रिएको छ नै, साथै व्यापारमा करोडौं लगानी भएकाले त्यसलाई छाड्न सक्ने अवस्था पनि छैन। यही बेला ब्याङ्कले ऋण तिर्न तागेदा गर्दा व्यापारीहरू मानसिक दबावमा परेका छन्। अहिले व्यापारका हरेक क्षेत्रमा उधारोको सङ्कट जकडिएको छ। अवस्था कतिसम्म छ भने व्यवसाय बिग्रिएको भनेर खुलेर बोल्दा बजारमा अविश्वास पैदा हुने र व्यवसायमै सङ्कट आइलाग्ने भन्दै कतिपय व्यवसायीले त खुलेर बोल्न समेत चाहँदैनन्, तर उनीहरूले उधारोको समस्या भोग्न बाध्य हुनु परेको छ। व्यापारीहरूको बीचमा आन्तरिक प्रतिस्पर्धा र बढी सामान सप्लाईको कारण उधारो सामान नदिएमा बिक्ने अवस्था हुँदैन, तर उधारो सामान दिइसकेपछि समयमा पैसा नआउने र एकपटकको रोटेसन 6 महिनासम्म लाग्ने अवस्था छ। यस्तोमा एकातिर स्वदेशी व्यापार व्यवसायहरू सङ्कुचित हुँदै गइरहेका छन् भने अर्कोतर्फ उधारोले व्यापारीहरू मर्कामा परिरहेका छन्।
उधारो सामान लिने, पैसा नदिने, फोन नउठाउने, त्यसले गर्दाखेरि के छ भनेदेखि धेरैजना मान्छेहरूको चाहिँ आत्महत्या गर्नुपर्ने, धेरै मान्छेहरूको चाहिँ व्यापार छोड्नुपर्ने, धेरैजना व्यापारीहरूको उद्योगीहरूको चाहिँ के छ भने उद्योग बन्द हुनुपर्ने अवस्था आयो। मैले उद्योग चलाएँ, उद्योग चलाएको त सबै पैसा त मेरो होइन, त्यो बजारको पैसा हो, त्यो ऋणको पैसा हो, ब्याङ्कको पैसा हो, मेरो पुँजीको पैसा हो। त्यो सामान दियो, अब ल उधारो लिएर जान्छ, चुप्प लागेर बसेछ। मलाई त फेरि रोटेसन गर्नु पऱ्यो, पैसा हुँदैन। पैसा नभइसकेपछि मेरो पैसा बजारबाट उठ्दैन, बेइमानले जित्यो, त्यहाँ बेइमान भयो, तर मलाई ब्याङ्कले त छोड्दैन, भोलि ब्याङ्कले छोड्दैन। घर खेत लिलाम भएर धेरैजना मान्छेहरूको अहिले चाहिँ धेरैजना उद्योगीहरूको चाहिँ साह्रै नै ठुलो समस्या भयो। त्यसैले उधारो सम्बन्धमा त्यो उधारो पैसाको लागि जुन उधारो सामान बेचेको छौँ त्यसको भ्याट पनि हामीले तिरेको छौँ, उद्योगीले तिरेको हुन्छ, त्यसको कर पनि उद्योगीले तिरेको हुन्छ, कर्मचारी उद्योगले पाल दिएको हुन्छ, रोजगार दिएको हुन्छ, ब्याङ्कको ब्याज उद्योगले तिरेको हुन्छ, त्यो सबै पैसा लगेर एउटा व्यापारीले उधारो खाइदिन्छ। त्यो हाम्रो भनाइ के हो भनेदेखि यो पैसा उठाउने दायित्व चाहिँ राज्यको हो। मेरो उधारो फस्यो भनेदेखि एउटा मेकानिजम बनाऊँ, एउटा सिस्टम बनाऊँ, एउटा ऐन ल्यायौँ। एउटा ऐन ल्याएर के छ भनेदेखि उधारो कति दिनसम्मको, 30 दिन, 15 दिन, कति दिनको उधारो, त्योभन्दा पछाडि आएन भनेदेखि त्यसलाई फास्ट ट्र्याकबाट पैसा उठाइदिएर नदिने हो भनेदेखि नेपालमा केही पनि कारोबार हुँदैन, कोही पनि सध्य रहँदैन र जसले उद्योग गर्छु भन्छ, जसले कारोबार गर्छ, अन्तत त्यो बर्बाद हुन्छ, डुब्दछ।
उधारो सामान प्राप्त गरिसकेपछि फोन नउठाउने, बढी तागेदा गर्दा उल्टै धम्की दिने र उपयुक्त कानुनको अभावमा अदालती प्रक्रियाबाट पैसा उठाउन वर्षौं लाग्ने र कतिपय अवस्थामा पैसा नउठ्ने समस्या छ। वर्षमा 6 चोटिसम्म रोटेसन हुनुपर्ने सामान दुई पटक मात्र रोटेसन हुँदा सामान महँगिने, विक्रेताले उधारो बेचेको सामानको भन्सार, भ्याट, आयकर, ब्याङ्कको ऋण तिरिसकेकाले क्रेताबाट सो रकम नपाउँदा विक्रेताको घर जेठा लिलामसम्म हुन सक्ने समस्या देखिन थालेको छ। तर राज्यले न त व्यापारीको समस्या बुझेको छ, न त उधारो उठाउन सहज हुने गरी कुनै कानुनी निर्माण गरिदिएको छ। यस्तोमा देशको आर्थिक नगरी वीरगञ्जका व्यापारीहरू उधारो नउठ्दा व्यापारबाट नै पलायन हुने अवस्थामा पुगेका छन्। बैंक तथा वित्तीय संस्थाको ब्याज, कर्मचारीको तलब, मूल्य अभिवृद्धि कर लगायत अन्य करहरू तिरी उधारोमा बिक्री गर्दा उधारो लिएका व्यक्तिहरूले बिल भुक्तानी नगर्दा व्यवसायीहरू मर्कामा पर्ने र व्यापारबाट विदेश पलायन हुने अवस्थामा छन्। उधारोमा लगेका सामानको उधारो असुल गर्न जाँदा उल्टे व्यापारीहरूले धम्की खानु परेको गुनासो गरेका छन्। यस्तोमा अन्य देशहरूमा समेत उधारो कानुन निर्माण गरेर उधारो लैजाने कार्यलाई व्यवस्थित गर्ने गरिएकोले नेपालमा समेत यस्तो कानुन निर्माण हुनुपर्ने व्यवसायीहरूको माग छ।
ट्याक्स पनि हुन्छ, भ्याट पनि हुन्छ र अझ त्यसमा नेट प्रोफिट पछि प्रोफिट हुँदाखेरि ग्रोस प्रोफिटमा 25देखि 39% सरकारको पनि अंश छ, त्यो ट्याक्सको रूपमा लिएको हो। त्यो ट्याक्स लिनको लागि मात्र गभर्मेन्ट हो र त्यो हाम्रो पैसा यदि मार्केटबाट उठेन भने त्यसमा गभर्मेन्टको केही दायित्व हुन्छ कि हुँदैन? हामी उधारो कानुनको लागि यो कुरा उठाउँदै आएका छौँ, तर गभर्मेन्टले सुन्न सकेको छैन। मार्केटमा आजको ट्रेन्ड कस्तो भइसकेको छ भने मार्केटमा माग्न गयो भने उल्टै थर्काउँछ, तपाईँले मलाई धेरै नकराइदिनुहोस्, होइन भने एउटा नोट लेख्छौँ र त्यसपछि नोटको आधारमा तपाईँले के के हुन्छ तपाईँ आफै थाहा पाउनु होला। अब हामी कहाँ जाने भन्ने, व्यापार गर्ने कि नगर्ने? व्यापार गर्ने भने हाम्रो लगानी मार्केटमा छ। आज हामी यो अवस्थामा त हामी व्यापार गर्न पनि चाहँदैनौँ।
नेपालमा एकातिर अर्थतन्त्रमा समस्या छ भने अर्कोतिर अर्थतन्त्रको समस्या देखाएर थप समस्या सिर्जना गर्नेहरू समेत रहेको व्यवसायीहरूको गुनासो छ। व्यापार व्यवसायमा उधारो लेनदेन हुने भए पनि अहिले उधारो लैजानेहरूले उधारोको रकम समयमा नतिर्दा थप समस्या हुने गरेको व्यवसायीहरू बताउँछन्। व्यवसायमा उधारो अपरिहार्य भए पनि उधारो कति समयमा फिर्ता गर्ने भन्ने स्पष्ट कानुन निर्माण हुन सके यस्तो समस्या समाधान हुने आर्थिक राजधानी मानिएको पर्साका वीरगञ्जका व्यापारीहरूको भनाइ छ। देशको आर्थिक अवस्था नाजुक रहेको समयमा व्यापार व्यवसायलाई जीवित राख्ने गरी राज्यको भूमिका हुनुपर्ने उनीहरू तर्क गर्छन्।
बेच्नु हाम्रो बाध्यता हो। हामीले रोचेर चाहिँ उधारो बेचौँ भन्ने हामीले सोचेका छैनौँ। अब यो बाध्यतामा यदि हामीलाई कन्ट्रोल गर्नु छ भने जबसम्म यसको लागि कानुन आउँदैन तबसम्म बजारमा जुन उधारो बेच्ने जुन प्रवृत्ति छ त्यो कन्ट्रोलमा आउन सक्दैन। कुनै जमानामा 10 दिन, 15 दिन, 1 महिनाको उधारो हुन्थ्यो। आजको दिनमा यो उधारो चाहिँ 6 महिनाभन्दा माथि नागिसकेको छ। हाम्रो छिमेकी देश भारतमा पनि गत वर्ष चाहिँ आर्थिक ऐन मार्फत चाहिँ इन्कम ट्याक्स एक्टमा परिवर्तन गरियो। त्यसको सेक्सन 43BH भन्ने सब क्लजमा चाहिँ एउटा के थपियो भने जसमा चाहिँ माइक्रो, स्मल र मिडियम एन्टरप्राइजेसहरूलाई चाहिँ कसरी सेफगार्ड गर्न सकिन्छ र कसरी चलायमान बनाउन सकिन्छ भन्ने विषयहरूमा थुप्रै कुराहरू थिए, जसमा एउटा यो कुरा पनि थियो जसले उधारोमा चाहिँ उनीहरूलाई सुरक्षित गरेका छ र त्यसैलाई इफेक्टिभ रूप दिनको लागि गत आर्थिक ऐनमा उनीहरूले चाहिँ कहीँ न कहीँ यसमा स्टडीको चाहिँ हामीले थुप्रै स्कोप हेरिरहेका छौँ र स्टडी गर्ने बेलामा चाहिँ हामी पनि हाम्रो तर्फबाट के सुझाव आउन सक्छ भन्ने डिस्कसनको लागि हामी पनि त्यो टेबलमा आएर सुझाव दिन हामी एनी टाइम रेडी छौँ।
आर्थिक समस्याका कारण सहज व्यापार व्यवसाय सञ्चालन हुन नसक्दा व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसमाथि उधारोको रकम समयमा फिर्ता नआउँदा व्यवसायीहरूले थप समस्याको सामना गर्नु परेको छ। नेपालमा अहिले उत्पादन तथा उपभोगको क्षेत्रमा आर्थिक शिथिलता छ।
विशेष गरेर कोरोनापछि बजार बिग्रिएको छ र उधारो नउठ्ने स्थिति छ। यस्तोमा कुनै पसल होस् वा उद्योग बन्द हुनु भनेको यसले अर्थतन्त्रको सिङ्गो क्षेत्रमा प्रभाव पार्ने भएकाले उधारो कानुन निर्माण र कार्यान्वयन अत्यावश्यक रहेको देखिन्छ। खोज खबरका लागि प्रणय कुमार र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, व्यापार व्यवसायमा उधारो लेनदेन हुनु स्वाभाविक हो, तर अहिले उधारो लैजानेहरूले समयमा नतिर्दा यतिबेला नेपाली व्यापारीहरू मारमा परेका छन्। उधारो नदिए व्यापार नहुने र दिए फिर्ता नआउने समस्याले देशभरका व्यापारीहरू मर्कामा परेका छन्। उधारोको कहरले थलिएका वीरगञ्ज लगायत देशैभरिका व्यापारीहरू अहिले व्यापार छाडेर विदेश पलायन हुने अवस्थामा आइपुगेका छन्। तर व्यापारमा भएको लगानी र बजारमा फँसेको उधारो कारोबारका कारण उनीहरूले व्यापारलाई समेत छाड्न सकेका छैनन्, जसले कतिपय व्यापारीलाई त घर न घाटको बनाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बजारमा एकाएक बढेको मूल्य वृद्धि सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यदि तपाईले अहिले बजारमा किनमेल गर्नु भएको छ भने तपाईलाई बजारमा भएको महँगीबारे पक्कै थाहा होला। नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य हो। दसैँ तिहार जस्ता चाडबाडमा महँगी एकाएक चुलिने गर्दछ। तर अहिले न त कुनै चाड छ न कुनै पर्व, तथापि बजारमा अहिले एकाएक महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय र निर्माण सामग्रीसम्मको मूल्य वृद्धि भएको छ र विडम्बना यसरी भएको मूल्य वृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने बजारमा भएको मूल्य वृद्धिबारे नै बेखबर छ। तर आम उपभोक्ता भने ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय, निम्न आय भएकाहरूलाई छाक टार्ने धौधौ। सरकार न त अनुगमन गर्छ न त नियमन। पछिल्लो एक साता यता बजारमा चर्को मूल्य वृद्धि भएको छ। नयाँ वर्षको बेला एकाएक भएको यो मूल्य वृद्धि अस्वाभाविक देखिएको छ, जसले उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि यतिबेला उपभोक्ताहरू मारमा परेका छन्। दैनिक प्रयोग गर्ने खाद्यान्न, तरकारी, लत्ता कपडादेखि सबै थोकको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। अहिले बजारमा प्राय सबै दैनिक उपभोग्य वस्तुको मूल्य सरदर 15%ले बढेको छ। खाने तेल, चामल, अन्नजन्य वस्तुमा समेत एकाएक मूल्य वृद्धि भएको छ। तर विडम्बना यसरी अस्वाभाविक रूपमा एकाएक मूल्य वृद्धि हुँदा पनि सरकारी तथा सरकारवाला कुनै पनि निकायले बजार अनुगमन गरेको छैन, न त कुनै नियमन नै गरेको छ, जसले आफूहरू मर्कामा परेको सर्वसाधारण उपभोक्ताहरू बताउँछन्।
मूल्य वृद्धिको कुरा गर्दाखेरि तपाईँको हेर्नुहोस्, जुन मान्छेले वास्तविक दुःख गरेर खाइरहेछ नि, तिनीहरूले त मूल्य पाएकै छैन नि। यो सबै कमाइरहेको त हामीलाई थाहा छैन नि, बिचौलियाले कमाइरहेको हो। सरकारले त बिचौलियाले कमाइरहेछ, सरकार त्यसै छ त भने पब्लिक त मारमा पर्ने त स्वाभाविक हो नि, पर्दैन। अब नियन्त्रण गर्ने सरकारले गर्ला जस्तो लाग्दैन फेरि, नियन्त्रण त के गर्ला। अब हामी अब पब्लिकहरूले नै अब यहाँको अब मूल्य वृद्धि कस्तो हुन्छ भने उनीहरूको अब माग खपत भयो भने, धेरै माग भयो भने माग जस्तो छ, अब सर्टेज भयो भने महँगाइ गरिहाल्छ उनीहरूले।
खाद्यमा चाहिँ अब खाद्य वस्तुहरूमा चाहिँ भूमिका चाहिँ अब सरकारले नै देखाउनु पर्छ। हामीले त गरेर केही पनि हुँदैन, हामीले त महँगो भयो भनेर कराउने मात्रै हो होइन। अनि अब यो तरकारीको कुरा गर्दा चाहिँ लोकलको तरकारीहरू चाहिँ महँगो छैन, इन्डियन तरकारीहरू चाहिँ बाहिरबाट आउने तरकारी होइन, भाडाहरू नै महँगो हुन्छ। त्यही भएर कारणले नि उतै पनि महँगो किनिरहेछन्, यहाँ अब आधी बिग्रेर पनि जान्छ होइन। त्यही कारणले यो चाहिँ महँगो भइरहेछ, इन्डियन मात्रै, लोकल चाहिँ खासै महँगो छैन।
अहिले न त चाडबाड छ न त महँगी बढ्ने कुनै कारण नै छ, तर पनि बजारमा सामानको मूल्य आकाशिएको छ। बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्री र निर्माण सामग्रीको समेत मूल्य आकाशिएको छ। यसरी उपभोग्य सामग्रीको मूल्य बढेपछि उपभोक्ताहरू मारमा परेका छन्। आम्दानी घट्दो अवस्थामा रहेका उपभोक्ता महँगी बढेसँगै कसरी दैनिकी गुजारा गर्ने भन्ने चिन्तामा छन्।
यो चाहिँ भूमिका हुनुपर्ने तपाईँको नेपाल खाद्य आपूर्ति मन्त्रालयको हुनुपर्यो। र अब यो फलफुलदेखि लिएर सबै चिज यो हाम्रो चाहिँ जुन बाहिरबाट आइरहेछ होइन, त्यो चिजहरू पुरै राज्यले नियन्त्रण गर्नु पर्यो। राज्यले भन्छ तर कहिले पनि गर्दैन होइन, कहिले विषादी चेक गर्ने भन्छ, के भन्छ। इन्डियाबाट आउने चाहिँ सबै खालको आउने भए, तर यहाँ जो किसानले उत्पादन गरिरहेछ त्यसको चाहिँ कहिले पनि बजार मूल्य पाएको हामीले देख्दैनौँ। हामी त किन्न आउने मान्छे हो होइन। अफ सिजनमा चाहिँ बाहिरको तरकारीहरू आइदिन्छ होइन, यहाँको तरकारी हुँदैन। अनि त्यति बेला चाहिँ किसानमा मार परिरहेछ। यो चाहिँ सबैभन्दा कमजोर भनेकै हाम्रो राज्य सञ्चालन गर्ने राज्य सत्ता नै हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
आम नागरिकले बजारमा खाद्य वस्तुमा मूल्यवृद्धि भइरहेको बताउँदा सरकारले भने यसको अनुगमन गर्न सकेको छैन। दैनिक रूपमा प्रयोग गर्ने चामल, दाल, गेडागुडी, तरकारी, अन्डा जस्ता वस्तुमा उपभोक्ताहरूले मूल्यवृद्धि भएको बताउँदै आएका छन्। उपभोक्ताका अनुसार एक महिना अघि 2200मा पाइने 25 किलोको चामल अहिले 2800सम्म तिर्नुपर्छ, तर यसतर्फ सरकारले ध्यान नदिएको उपभोक्ताहरूको गुनासो छ।
मूल्य वृद्धिको चाहिँ अब जनताहरूलाई मार परेको कुरो चाहिँ यथार्थ रूपमा चाहिँ यो चाहिँ निगरानी गर्ने पक्ष जुन यो सरकार छ त्यसले चाहिँ निगरानी गरेको छैन। जुन कुरामा गर्नुपर्ने हो त्यो कुरो छैन, जुन कुरोमा नगर्नुपर्ने हो त्यो कुरोमा चाहिँ सरकारको ध्यान गइरहेको छ। मुख्यतया मूल्य वृद्धि रोक्नको लागि सरकारको ठुलो भूमिका चाहिन्छ। यो भूमिका भयो भने सबैलाई सुख सुविधा हुन्छ। अब जस्तो एक महिना अगाडि 2200 पर्ने चामललाई अहिले 2800 परिरहेको छ। त्यो चाहिँ खाने मान्छेलाई मार परिरहेको छ, तर त्यसको चाहिँ कुनै वास्ता छैन। चाहिने कुरोभन्दा नचाहिने कुरोमा चाहिँ ध्यान गएको सरकारको मैले त्यस्तो कुरा बुझ्छु।
चालु आर्थिक वर्षको पहिलो 7 महिनासम्मको तथ्याङ्क अनुसार उपभोक्ता मुद्रास्फीति वार्षिक बिन्दुगत 5.01%मा झरेको छ। यस्तो मुद्रास्फीति गत आर्थिक वर्षको सोही महिनामा 7.88% थियो। गत वर्षको तुलनामा मुद्रास्फीति घटे पनि खाद्य वस्तुमा भने मुद्रास्फीति बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति दर बढेर 6.51% कायम भएको छ, जसमा खाद्य तथा पेय पदार्थ समूहको मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 32.11%, दाल तथा गेडागुडीको 11.15% र दुग्धजन्य पदार्थ तथा अन्डाको 10.78%ले भाउ बढेको छ। यस्तै तरकारीको 7.58% वृद्धि देखिएको छ भने घिउ र तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 13.33%ले घटेको सरोकारवालाहरू बताउँछन्। यसबाहेक बिस्कुट, चकलेट, बेबी फुड्स लगायतमा पनि 10%को हाराहारीमा मूल्य वृद्धि भएको छ।
अहिलेसम्मको तथ्याङ्कहरू हेर्दाखेरि खाद्यान्नमा अलि भाउ बढेको चाहिँ पाइन्छ। बढी चासो दिने भनेको अत्यावश्यक वस्तु भनेर चाहिँ दाल, चामल, गेडागुडी हैन, चिनी, मैदा, आटा यस्तैलाई मात्रै हामी फोकस गर्छौँ। यस्तोमा चाहिँ तेल घिउको चाहिँ भाउ घटेको पाइन्छ भने हैन, यो चाहिँ चामल, दालहरू, गेडागुडीहरू हैन, त्यो सबैको भाउ चाहिँ बढेकै पाउँछौँ हामीले हैन। र त्यो बाहेक चाहिँ अरू इम्पोर्टेड कुराहरू भने बिस्कुटहरूको कुराहरू गऱ्यौँ हैन, चक्लेटहरूको कुरा गऱ्यौँ, हर्लिक्सकै कुरा होला हैन, त्यस्तै बेबी फुड्सहरू भयो। यो जम्मै कुरामा चाहिँ मूल्य वृद्धि चाहिँ 10%कै हाराहारीमा चाहिँ बढेकै छ। र कतिपयले मूल्य वृद्धि गरेको त देखिँदैन, तर के हो भने उसको क्वान्टिटी चाहिँ घटेर गएको छ कि हो। जस्तो कि 1 केजी हुनुपर्ने चाहिँ कुनै पनि प्रडक्ट छ भने त्यसलाई चाहिँ घटाएर हैन, अब 900 ग्रामको प्याकेजिङ आउन थालिएको छ हैन, 500 ग्राम हुनुपर्नेमा चाहिँ 450 ग्रामको प्याकेजिङ आउन थालिएको छ। इम्पोर्टमै तलमाथि परेपछि मूल्य वृद्धि हुने हो नि त हैन, वा इम्पोर्टरहरूले चाहिँ इम्पोर्ट गर्दाखेरि उनीहरू त्यसमा के गर्छ अब हैन, हुने बदमासीकै कारणले गर्दाखेरि पनि मूल्य वृद्धि भइरहेको हुनसक्छ, वा चाहिँ गभर्मेन्टकै ट्याक्सेसन सिस्टमले गर्दाखेरि मूल्य वृद्धि भएको हुनसक्छ। भन्दाखेरि आपूर्ति मन्त्रालयले चाहिँ यी कुराहरूमा चासो देखाउनु पर्दछ र यी कुराहरूको विषयमा अध्ययन अनुसन्धान गरेर अहिले जुन किसिमको मूल्य बजारमा छ त्यो मूल्य चाहिँ रिजनेबल छ कि छैन, त्यो जायज छ कि छैन भन्ने एउटा अध्ययन गर्ने वातावरण चाहिँ मन्त्रालयभित्र हुनुपर्छ जस्तो मलाई लाग्दछ।
सरोकारवालाहरूका अनुसार लागत बढेमा र बजारमा कृत्रिम अभाव सिर्जना भएमा मूल्यवृद्धि हुन्छ। यसै त देशमा 90% खाद्यान्न बाहिरी देशबाट आयात हुँदै आएका छन्, जसमा लाग्ने भन्सार शुल्क पनि मूल्य वृद्धिको एक कारक मान्न सकिने विज्ञहरू बताउँछन्। यसका लागि आन्तरिक उत्पादन बढाउने, तीव्र रूपमा बजार अनुगमन गर्ने, किसानहरूलाई अनुदान दिएर हुन्छ या त नीतिगत व्यवस्थामा परिवर्तन ल्याएर उनीहरूको बजारीकरणको व्यवस्था र उत्पादनका लागि प्रोत्साहन गर्नुपर्ने लगातार काममा सरकार अघि बढेमा मूल्यवृद्धि केही व्यवस्थित हुने विज्ञहरूको सुझाव छ।
मूल्य वृद्धि दुईटा किसिमले हुन्छ। एउटा चाहिँ लागतमै बढेर, वस्तु र सेवाको लागतै बढ्यो, उत्पादन लागतै बढेपछि त मूल्य बढ्छ। अर्को चाहिँ कृत्रिम किसिमले हुन्छ। त्यो कृत्रिम किसिमले भएको मूल्य वृद्धि त केही घटाउन सकिएला, नियन्त्रणमा राख्न सकिएला, तर लागतै बढेर मूल्य वृद्धि भएको मूल्य वृद्धि घटाउन सकिँदैन। हामी अधिकांश कुराहरू बाहिर निर्भर भयौँ। खाद्यान्न पनि ठुलो अंशमा बाहिरबाट ल्याउँछौँ हामी अहिले। राष्ट्र ब्याङ्कको सर्वेक्षणले उसले पनि के देखायो भन्दा खाद्य वस्तुमा, खानेकुरामा चाहिँ मूल्य बढी बढ्यो। यसले चाहिँ गरिब परिवारलाई, मध्यम वर्गलाई बढी प्रभाव पार्छ। त्यस कारणले यसलाई राज्यले यसलाई कसरी व्यवस्थित गरेर एउटा सीमामा राख्ने, तल झार्ने भन्ने चाहिँ लिनुपर्छ। तर त्यसलाई लागतै घटाउने खालका प्रपञ्चहरू गर्नुपर्छ। लागत घटाउने भनेको के हो भने एउटा त आन्तरिक उत्पादन व्यापक बढाउने, त्यसलाई सरकारले चाहिँ अनुदान दिएर हुन्छ कि, नीतिगत सहजीकरण गरेर हुन्छ कि, अब ब्याङ्क तथा वित्तको ब्याङ्कको ब्याज त अहिले घटी पनि राखेको छ, त्यो ब्याङ्कको कर्जा बढी उपयोग गरेर यो बेलामा उपयोग गर्ने एउटा काम गर्नु पर्यो। अर्को चाहिँ के भन्दा बजारमा अनुगमनलाई नियमित बनाउनु पर्यो। अहिले अनुगमन फितलो छ। तिनवटा तहमध्ये कसले गर्ने अनुगमन भन्ने समन्वय राम्रो छैन। अनुगमन गर्ने निकायहरूमा जनशक्तिको कमी छ, प्रविधिको कमी छ, ज्ञानको कमी छ, विज्ञताको कमी छ। त्यसले गर्दा त्यो अनुगमनमा पनि त्यो केही न केही प्रभावकारी बनाउनु पर्छ।
यसरी बजारमा भएको मूल्य वृद्धिले उपभोक्ताहरू मारमा परेका छन्। तर बजारमा भएको अस्वाभाविक मूल्य वृद्धिबारे नियामक निकाय भने मौन छ, न त कुनै प्रभावकारी अनुगमन नै भएको छ, जसका कारण व्यापारीले तोकेकै मूल्यमा सामान किन्न उपभोक्ता बाध्य छन्, जसको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ। यस्तोमा मूल्यवृद्धि नियन्त्रण गर्न सरकार सहित व्यापारीले भूमिका खेल्नुपर्ने उपभोक्ताहरू बताउँछन्।
मूल्य वृद्धि चाहिँ किसानले खेती अहिले सरकारले सिँचाइमा ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गरेको छैन। ठाउँ ठाउँमा गऱ्यो भने किसानले त गरिहाल्छ, सिँचाइ किसानी त गरिहाल्छ, त्यो सामान बढी उत्पादन हुन्छ, मूल्य अलिक घट्छ। त्यही कारणले अहिले सामान कम उत्पादन हुने कारणले बढिरहेछ।
नियन्त्रण भन्नु त आयात कति छ, उब्जनी कति हुन्छ होइन। अब तरकारी भनौँ उब्जनीको हिसाबले हुन्छ। अब कति किसानले कसरी गर्छ, अब कति फलिया सही छैन, छोरे आयो महँगो भइदिन्छ होइन, बजार भाव पुग्दैन, धेरै भए त्यो सस्तो भएर जान्छ होइन। अब 500 रुपियाँ किलो हुन्छ कहिले कुना 200 रुपियाँ किलो, 100 रुपियाँ किलो बिक्दैन। यो टमाटर अहिले 800 700-800 यही टमाटर छ, त्यो त किसानको हातमा भर पर्दो कुरा हो, यहाँ बजारको कुरा होइन कि। धेरै आयो सस्तो भयो सिद्धियो, बिग्रेन, नबिग्रे जति पनि बेच्नु पऱ्यो। 200 रुपियाँ किलो बेच्नु, 100 रुपियाँ किलो पोहोर साल कुरा 100 रुपियाँ किलो नबिग्रेर फाल्नु पनि पऱ्यो।
दक्ष जनशक्तिको अभाव, आवश्यक उपकरणको अभाव, फितलो अनुगमन लगायतका कारणले बजारलाई व्यवस्थित गर्न सरकार असफल रहेको विश्लेषण गरिएको छ। तसर्थ सरकार तथा सम्बन्धित निकायले सरोकारवाला तथा विज्ञहरूले दिएका सुझावलाई मनन गर्दै कार्ययोजना बनाए मूल्यवृद्धि नियन्त्रण हुनुका साथै बजार पनि व्यवस्थित हुने थियो। यसतर्फ सरकारको चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, अहिले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य 15%ले बढेको छ। खाने तेलदेखि चामल, विद्युतीय सामग्रीदेखि निर्माण सामग्रीसम्म मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तर नियामक निकायले भने न त यसको प्रभावकारी अनुगमन गरेको छ, न त यसबारे कुनै चासो नै देखाएको छ। सरकारी निकाय केवल झारा टार्ने अनुगमन गरेको भरमा मक्ख छ र त्यो अनुगमन पनि साना व्यापारीमा मात्र सीमित रहने गरेको छ, जसका कारण ठूला व्यापारी भने सरकारी निकायबाटै संरक्षण पाउँदै आएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।